हेलो एभ्रिवान, सबैजनालाई रमेश एन्ड पवित्रा युट्युब च्यानलमा स्वागत छ। हामी धेरै पछि नयाँ भ्लग लिएर आएका छौँ। आज हामी आएको ठाउँको नाम हो माउन्ट म्यासेडन। करिब करिब एक घन्टाको लामो ड्राइभ पछि, लामो नभनौँ छोटो छोटो ड्राइभ पछि हामी यहाँ आएका छौँ। एकदमै रमाइलो ठाउँ छ। पहिले पनि यदि हामीलाई तपाईँहरूले हाम्रो भ्लग हेरिरहनु भएको छ भने गएको वर्ष यो ठाउँमा आएर हामी घुमेका थियौँ, सबै कुराहरू देखाएका थियौँ। यसपालि पनि हाम्रो भाइसँग, सञ्जय भाइ छ, अहिले भिडियो खिचिरहेछ। सञ्जय भाइ, म, पवित्रा भएर फेरि यो ठाउँमा आयौँ। पवित्राले भन्दै थिइन्, ए मलाई जाडो हुँदैन, म चिटिक्क परेर जान्छु भनेर। अहिले जाडो भइरहेछ यिनलाई। जाडो भएको छैन? ल भन त, ल ल ल।
छैन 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 जाडो भए।
अब जाडो भयो नि
अनि सञ्जय भाइलाई कस्तो लाग्दैछ त यो ठाउँ?
एकदम रमाइलो। आज धेरै पछि घुम्न आइदिरहेछ, एकदम पुरै रिल्याक्स फिल भइरहेछ।
मेरो आँखाबाट पसिना पनि आउन थालिसक्यो।
आँखाबाट पसिना।
आँखाबाट पसिना, आँसु भन्न मिल्दैन नि त, एकदम मेहनत गरेर आएको ठाउँ भएर
किन खुसीको आँसु भन्नु
खुसीको आँसु होइन। हामी अब एकछिन म्यासेडन वरिपरि घुम्छौँ। यो ठाउँ एकदमै विशेष गरी वाकिङको लागि अलिक फेमस छ, ट्रेकिङ हाइकिङहरूको लागि।
ट्रेकिङ हाइकिङ जस्तो सर्ट वाक।
हामी स्पेसली आज फोटो खिच्न आएको। यति लामो समयसम्म पनि पवित्राको र मेरो अलि राम्रो फोटो भएनन् भन्ने गुनासो उनले गरिसके पछाडि अब यो गुनासोलाई कसरी पुरा गर्ने भनेपछि नजिकको भाइ सञ्जय एकदमै राम्रो प्रोफेसनल क्यामेराम्यान, उदाउँदो फोटोग्राफरको रूपमा पनि चिनिन्छ मेलबर्नमा। अबको 2-3 वर्षपछि मेलबर्नको फोटोग्राफरको लिस्टहरूमा टप 1मा आउँछ सञ्जय भाइ भन्ने चाहिँ म एकदमै पूर्ण विश्वासका साथ यो कुरा भन्दैछु, होइन त?
मेलबोर्नको ग्लेनरोयबाट बिहान हामी तीनजना माउन्ट म्यासेडन जाने तयारीमा थियौँ। हामी दुईजना र एकजना सञ्जय भाइ। बिहानको हावा अलिक चिसो थियो, तर यात्राको उत्साहले हामी सबै उत्साहित थियौँ। गाडीमा चढेपछि सुरु भयो रमाइलो कुराकानी, तर सञ्जय भाइ अलिक फरक नै हुनुभयो, बोल्दा बोल्दै निदाउनु भयो।
घुम्न जाने भनेर हिँडेको मान्छे होइन, यहीँ घुम्न हिँडेको 20 मिनट भयो होइन, निदाइसक्यो।
होइन कि बोल्दै हुनुहुन्थ्यो भन्नु न,
बोल्दै थियो सञ्जय भनेर पुरै अस्ट्रेलिया त ठिक छैन दाइ, नेपालमै गएर बस्ने हो भन्दै थियो, सुत्यो त्यहाँ।
उठ्नु भएछ।
लास्ट टाइम म बसेँ कि निदाइहाल्छु कि गाडीमा चढेँ कि निन्द्रा लगाइहाल्छ कि मलाई।
नेपाल राम्रो भन्दै थियो, भाइसित कुरा गरिरहेको छु भन्ने सोचेको त मान्छे त गर्छ एक्कासी।
जाने हो नेपाल।
अघिदेखि नै भिडियो खिचिरहनु पर्ने रहेछ, मिस्टेक।
मैले त अन्त्य आए जस्तो लागिरहेको कि दाइ, हामी उल्टो बाटो त आएन। सनबरी त अनि यता फुस्क्रीबाट माथि होइन र सिधै।
हामी सनबरी जान लागेन नि त, सनबरी साइड पो भने त तिमीलाई। अनि के छ भाइ, कस्तो लाग्दैछ त हामीसँग घुम्न आउँदाखेरि?
रमाइलो।
हाम्रो नियम छ, एउटा नियम छ हाम्रो युट्युब च्यानलमा होइन, भ्लगमा देखिने नयाँ मान्छेले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनुपर्छ। हेर, अब मैले दिनुभन्दा तिमीले आफै दियो भने अझ गजब हुन्छ होइन।
होइन तपाईँले दिनु मलाई लाज लाग्छ कि
म त मेरो लागि त एकदम मेरो प्रिय भाइ सञ्जय होइन। अनि कहाँ रे तिम्रो नेपाल घर?
मेरो तनाउ।
तनहुँ, अहिले चाहिँ चितवनमा होइन?
हजुर
चितवनमा नवलपरासी चाहिँ ससुराल बन्दैछ भाइको छिट्टै।
होइन त्यसै
अनि मेल अस्ट्रेलिया आएको कति भयो तिमी?
1.5 वर्ष 2 वर्ष हुन लाग्यो, 2 वर्ष हुन लाग्यो, असारमा त 2 वर्ष हुन्छ अब।
असारमा 2 वर्ष होइन? ठिक छ ठिक छ। अनि कहिले बिहे गर्ने?
बिहे गरौँला नि बिस्तारै।
जनता बोलाउँछौ न यार।
होइन म त्यस्तो बिहे त धुमधामले गरिदिनु त एकदम सिम्पल।
ए बोलाउनु पर्छ भनेर
होइन बोलाउनु त के छ र, बोलाउनु त एकदम बिहेमा धेरै पैसा खर्च गरेर खासै काम छैन।
लेखेर राख्ने। यहाँ भिडियो छ है भाइ, फेरि यहाँ पुरै धुमधामसित बिहे गर्यो भने भाइ
होइन मेरो प्लान होइन, अब बाउले आफ्नै पैसाले गरिदिन्छन् भने त नाइ भन्दिनँ, मेरो पैसा चाहिँ गर्दिनँ।
हेर्नु है। ल अब तिम्रो यो भिडियो हेर्नु त, बुवामाथि तिमीले आर्थिक भार लगाइदिनु खोजे जस्तो छ।
बिहे गर्न आमा ल भनौँ न, आफ्नो लागि केही खर्च गरेन, सब अरूको लागि। त्यही नि एक दिनलाई यसो ल 1-2 महिना टिक्ने भयो नि एउटा कुरा, त्यो
रमाइलो हुन्छ नि त भाइ त्यही दिन बिहे।
एक दिन रमाइलो भएर के गर्नु।
सोच त बिहेको दिन, बिहेको दिन हेर तिमी भने अरू दिन तिम्रो मतलब गर्दैन यो दुनियाँले।
कस्तो हुँदो रहेछ भन्नु त?
त्यो दिन जस्तो सुकै मान्छे आए पनि तिमीलाई र तिमीले बिहे गर्ने दुईजना के सेन्टर हो के, सेन्टर अफ अट्र्याक्सन हो। जो आउँछ हेर त दुला यस्तो, दुलै यस्तै, हेर त यो केटो यस्तो अस्ट्रेलियाबाट आएको रे, कस्तो राम्रो, हेर त कालो चस्मा टिलिक्क कति सुहाएको।
कस्तो राम्रो दुला रहेछ
जे कुरा हुन्छ वरिपरि, जे जुन विषयमा कुरा भए पनि, जे के अरे जे कुरा भए पनि त्यो विषय टपिक भनेको तिमी हो। हेर राम्रै कमायो मजाले धुमधाम हान्दियो भने केही हुँदैन नि।
कहाँ कमाउनु, राम्रो राम्रो कमायो है।
मेलबर्नमा अहिले सबभन्दा धेरै पैसा कमाउने मान्छेमा सञ्जय भाइ हो।
त्यसै
अब होइन भन्छन् ल।
होइन, त्यस्तो हुन पाउने दिन चाहिँ आओस् चाँडै।
नेपालबाट आएको अस्ति भर्खर भाइ एकचोटि घुमेर आएको, उहाँ के के गरिसक्यो, के के गर्यो भन्ने कुरो अहिले हामीले फोटो देखाउँछ। यस्तो राम्रो फोटो खिच्छ, फोटोग्राफर हो भाइ, एकदमै बहुमुखी प्रतिभाको धनी छ, कविता पनि लेख्छ, फोटो पनि खिच्छ, पढाइमा पनि ट्यालेन्ट छ, हँसिलो हँसिलो।
फोटो चाहिँ हालिदिनु भ्लगमा बिचमा।
आज बोल्न लजायो त्यही भएर म बोलिदिएको होइन त भाइ।
ल
तिमीले कलेज कहाँ पढेको? काठमाडौँ चितवन?
होइन चितवन
अनि लप्तै कलेज पढा परेको?
त्यस्तै त्यस्तै भनौँ। एकदम फुटेको। ओए कस्तो चिसो यार बाहिर त।
एउटा कार्पेट पधारिए।
करिब 1 घन्टाको रमाइलो ड्राइभपछि हामी माउन्ट म्यासेडन पुग्यौँ। गाडीबाट झरेपछि एकछिन शान्त बस्यौँ। त्यहाँको हावा, रुखहरू अनि सुकुन दिने हरियाली, सब थोकमा एउटा शान्ति अनुभूति थियो। हाम्रो फोनहरू झिक्यौँ र केही सुन्दर तस्बिरहरू खिच्न थाल्यौँ, कुनै रुखको फेदमा, कतै ट्रेलको बिचमा। शरीर चिसोले कठ्याङ्ग्रिन थालेको थियो, त्यसैले नजिकैको एउटा सानो क्याफे जस्तो एउटा गाडी थियो होइन, त्यहाँनिर चाहिँ कफीहरू अनि अरू केही स्न्याकहरू थियो। हामी त्यहाँ गयौँ र हामी तिनैजनाले फ्ल्याट वाइट मगायौँ। त्यो तातो तातो कफीको स्वाद अनि त्यो ठाउँको माहौल, एब्सोल्युट पिस।
यस्तो छाती खोलेर यस्तो राम्रो लोगो भएको टी सर्ट देखाउनु न त यार, के हो त यार,
छाती खोलेर देखाउनु त हुन्थ्यो, तर चिसो सिरोटोले हान्दो रहेछ क्या यहाँ त, होइन?
लास्टै चिसो हुन्छ।
हुडी लाएर त्यही सारमसाको हुडी लाएर आउनु पर्छ।
मैले सारांशको हुडी लगाएँ, तपाईँलाई जहाँ पनि सारांशकै लाउनुपर्छ भनेर भन्छन् पवित्राले, अरू नभए जस्तो खालि सारांश लाउनुपर्छ भनेर हैरान।
सारी लारा कसले
लिडिया कहिले आउँछ स्यान्डी? तिमी स्यान्डी भने होइन त्यहाँ?
सानो।
स्यान चिसै भयो। ल ईशान thank you.
Thank you, have a good day.
ल पवित्र पर्फेक्ट
हामी त्यति जाउँ ल, त्यो 1.6 किलोमिटरको ट्रेल जाउँ।
हो।
4.2।
ल हिँड हिँड।
पानी खानु पऱ्यो।
अब हामीहरू 1.6 किलोमिटर चाहिँ वाकिङ गर्ने भइयो। कफी खाँदै चिसो चिसो एकदमै खतरा हावा चल्यो यार। आम्मा।
हेलो नमस्ते सबैजनालाई, welcome to my vlog. यहाँहरू सबैलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। एकैचोटि लाइक, सब्सक्राइब, सेयर सबै कुरा त्यो छुट्न केही नछुटाउनु हुन विनम्र अनुरोध गर्दछु। आज चाहिँ हामी एउटा चिसो चिसो मौसममा तातो तातो हाइक गर्दैछौँ। सरर पुरै बाटो एकदम रमणीय ठाउँ छ। मेरो चाहिँ पहिलो अनुभव हो। दाइ चाहिँ एक्सपिरियन्स मान्छे हो यस्तो हाइकिङको।
नि
म चाहिँ पहिलोचोटि आउँदैछु। एकदम रमाइलो छ इन्भाइरोमेन्ट हेर्दाखेरि नि। ओहो बाहिर हेर्नु त भ्यू, ओहो किसिमै रहेछ नि।
त्यसपछि हामीले सानो ट्रेलमा छोटो हिँडाइ गऱ्यौँ। ट्रेल काठको बाटो हुँदै रुखहरूबीच घुमाउरो थियो, हावा चलिरहन्थ्यो अनि केही ठाउँमा त हलुका कुहिरोले ढाकेको जस्तो पनि थियो, जुन क्यामेरामा क्याप्चर भयो कि भएन, तर थियो, जसले त्यो स्थानलाई अझै रहस्यमय बनाएको थियो।
होइन,
बरु यो रुखमा तपाईँ मस्त कृष्ण जसरी बस्नुहुन्छ त।
कस्तो खुसी
कस्तो खिच्न दुईटा औँला यस्तो देखा।
यहाँ त कति धेरै दिशै दिशा छ, के दिशा गरेर होला?
कङ्गारू हो क्या?
यो साउन्ड चाहिँ क्या मिठो लाग्छ यार, खिच न खिच अझै।
ओए ल एउटा भएपछि पुग्छ क्या।
अनि भाइ तिमीलाई यो फोटोग्राफीमा यस्तो इन्ट्रेस्ट कसरी जाग्यो? पहिले सुरु सुरुमा भेट्दाखेरि तिमी फोटोग्राफीमा यस्तो इन्ट्रेस्ट राख्ने जस्तो लाग्दैन थियो मलाई, कवितामै विशेष गरी। हुन त हाम्रो कवितासँग रिलेटेड मात्रै कुराहरू भएको भएर नि होला।
फोटोग्राफीमा लाइक कस्तो हुन्थ्यो, त्यो बच्चैदेखि क्यामेरा देख्ने बित्तिकै कस्तो त्यो लास्ट टाइम म बच्चा लास्टै एकदम हरामी थियो क्या, केही देख्ने बित्तिकै फुटालिदिइहाल्ने, कोचारिदिइहाल्ने, त्यो च्यातिदिइहाल्ने, एकदम क्युरियस टाइपको क्या बच्चैदेखि। क्यामेरा चाहिँ ट्याक्क अब त्यो हाम्रो त्यो दिदी जापानबाट आउनुभएको थियो, अनि दिदीको बिहे भयो, बिहेमा क्यामेरा, ओहो क्यामेरा देखेँ त त्यो हुन्थ्यो नि भर्खर ठ्याक्क 7 कति 5-6 मा पढ्थ्यो क्या म, 6-7 मा पढ्थेँ क्या। त्यो क्यामेरा देखेको मलाई यस्तो बवाल लाग्यो, यस्तो बवाल लाग्यो। अनि त्यसपछि मेन चाहिँ यो क्यामेरामा जो त्यही त्यो बेलादेखि क्यामेरामा चाहिँ हल्का इन्ट्रेस्टेड। अनि त्यो सागर गिरी भन्ने मोबाइलमा फोटोग्राफर थियो क्या, उसको एकदम फोटोहरू बवाल बवाल भाइरल हुने कि पहिला त्यो भर्खर भर्खर फेसबुकमा कस्तो बवाल बाघको फोटो खिचेर देख्दाखेरि त ओए यस्तै फोटो खिच्न पायो त्यो जस्तो लाग्ने।
त्यो इन्ट्रेस्ट जे होस्।
अनि लकडाउनमा चाहिँ एउटा क्यामेरा कता कताबाट हात पऱ्यो, त्यसको पनि लङ स्टोरी छ, खै कसरी कसरी त्यो एउटा साथीसँग क्यामेराबाट त्यो क्यामेरालाई मैले यति युटिलाइज गरेँ लकडाउनमा केही काम हुँदैन थियो चितवनमा है, हाम्रो फार्ममा बस्थ्यौँ हामी, ट्याक्क त्यो पेट्रोल पनि लास्ट सस्तो, ट्याक्क बाइक लियो हिँडिहाल्यो क्यामेरा बोकेर जहाँ पनि दिन यति मैले त्यो बाइक चलाउन सिकेको, घुम्न सिकेको, चितवनको म नपुगेको ठाउँै छैन कि त्यो हुन्छ नि एभ्री डे नयाँ नयाँ ठाउँ जाने कि मजाले बाइक लियो सरर कति मजा आउँथ्यो, बाटो पनि खाली, कसैले केही नगर्ने, यस्तो रमाइलो।
अँ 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 अँ
त्यसपछि अनि त्यो क्यामेराको बारेमा सिक्दा सिक्दा अनि ड्याडीले ल्यापटप किनिदिनु भयो त्यही बेलामा।
पवित्र अँ
ल्यापटप किनेपछि फोटो एडिटिङ सिकेँ अनि हुन्छ नि, फोटो एडिटिङ सिकेँ, के के गर्ने एउटा अर्को अनि फोटोसपदेखि लाइटरुमदेखि।
अँ कुनदेखि फोटोसपदेखि एडब? अँ अँ
अनि घर साइडको एउटा सुनिल दाई भन्नुहुन्थ्यो कि, त्यो दाइसँग नि क्यामेरा, मसँग नि क्यामेरा, अनि त्यो दाइ चाहिँ सर्प समात्ने फेरि बवाल
अँ अँ ए त्यो टिकटकको भाइरल दाइ हो क्या?
ओहो,
होइन, त्यो दाइलाई सिकाउने दाइ पनि त्यही दाइ हो क्या फेरि, त्यो एमलाललाई सिकाउने दाइ पनि अर्को दाइ हो क्या, त्यो सुनिल दाइ भन्ने।
त्यो चितवनको दाइ हो होइन टिकटकको? अँ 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 अँ
अनि त्यो दाइसँग, त्यो दाइ र मेरो घर नजिक नजिक, अनि मेरो ड्याडीले चिन्नु भएको रहेछ त्यो दाइको बुवालाई।
अँ अँ
अनि म भर्खर चितवन गएको काठमाडौँबाट, सर्प राखेन घरमा भनेपछि त यस्तो इन्ट्रेस्टेड कि घरमा साँच्चीकै सर्प हुने क्या तिनीहरूको, त्यो समातेर ल्याएर रेस्क्यु गरेर आएको सर्प हुन्छ नि, यस्तो घर अनि जङ्गलमा लगेर छोडिदिने, बवाल बवाल सर्प के अजिङ्गर सजिङ्गर अनि यो धामन सामन के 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 सर्प हुने।
अँ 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 त्यही गर। अँ अँ
अनि त्यो सर्प हेर्न जान्थेँ म, अनि त्यो अङ्कलले चाहिँ फेरि गएपछि पुरै निकालेर देखाइदिने कि सर्प हातमा, त्यो सर्प छुन पाउँदाखेरि त यस्तो इन्ट्रेस्ट लाग्ने।
अँ हातमा ट्याक्कै छ।
अनि त्यसपछि त्यो दाइसँग हिँड्न थालेँ म,
एडभेन्चर।
ए त्यही त तिमीले अघि भन्दै थियो नि वाइल्ड लाइफ फोटोग्राफी भन्ने, त्यही।
सर्प रेस्क्यु, अनि सर्प रेस्क्यु गर्न जाने भन्ने त्यो चितवनमा फोन आउने बित्तिकै कल आउने बित्तिकै लकडाउनमा पास सास भएको के चाहिने जहाँ जानु नि कसरी रोडमा रोक्ने होइन, सर्प समात्न राम्रो लाग्यो यस्तो यस्तो भनिसकेपछि अनि मजा आयो त्यो दाइसँग।
अँ अँ ए आजको थम्बनेल त सही हुनुभयो, सर्प समात्ने भाइसँग माउन्ट म्यासेडन घुम्दै।
होइन अनि त्यसपछि नेसनल पार्कहरू हामी लास्टै जान थाल्यौँ कि, त्यो दाइलाई जो चिनेको नेसनल पार्कमा जान थाल्यो।
अँ
अनि मजाले नेसनल पार्कहरू हामी लास्टै त्यो हुन्छ नि त्यो सामुदायिक वनहरू पनि अब नेसनल पार्कको मान्छे मात्रै जानु पाइन्छ नि, अब त्यो ठाउँमा अरू मान्छेहरूलाई जान नदिने ठाउँमा नि हामीलाई बाइक लिएर जान दिन्थ्यो क्या, त्यही त्यो सर्प समात्न रिलिज गर्नलाई।
अँ अँ
अनि त्यो देखाइसकेपछि चाहिँ अनि क्यामेरा लिएर गयो, फोटो खिच्यो, जस्तो खिच्यो नि खिचिदिने कि त्यो फ्याट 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 त्यो सिक्नलाई त हो, त्यो क्युरियस भएर अनि खिच्यो।
अँ
घर आएर हेर्दाखेरि कस्तो नराम्रो फोटो हुने क्या, के के नै खिचे जस्तो लाग्यो यस्तो। अब यो फेरि क्यामेरा भ्यू फाइन्डरमा हेर्दाखेरि त बवाल खिचे जस्तो लाग्छ नि त, जे देख्यो त्यो अगाडि जे छ त्यही देखाइन्छ, तर फोटोमा सेटिङले अर्कै फरक आउँछ नि त।
अँ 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 अँ
अनि त्यसरी सिक्दै गयो। अनि +2 पछि यताउति यताउति गर्दै भयो होइन।
अँ
अनि अब अस्ट्रेलिया आयो। त्यो बच्चैदेखि त्यो क्रप सेन्सर र फुल फ्रेम सेन्सर हुन्छ क्या क्यामेरामा।
अँ
त्यो क्रप सेन्सर भनेको चाहिँ बिगिनर लेभल क्यामेरामा, त्यसको चाहिँ त्यसले खिच्छ फोटो, त्यसले पनि राम्रै खिच्छ, नखिच्ने होइन होइन।
अँ अँ
अनि त्यो क्यामेरा चाहिँ जस एउटा सर्टेन त्यसको एउटा हुन्छ नि क्यापेसिटी चाहिँ सर्टेन मात्र हुन्छ क्या।
अँ
अनि फुल फ्रेमले चाहिँ हल्का जे कुरा पनि राम्रो देखिन्छ कि, अलिकति त्यो धेरै लाइट क्याप्चर गर्छ नि त्यसले, अलिक क्लियर अलिकति वाइड रेन्ज अफ फोटो खिच्न मिल्ने हुन्छ क्या।
अँ अँ
अनि त्यो फुल फ्रेम क्यामेरा अनि जहिले हेऱ्यो नि क्यामेराको बारेमा क्या, क्यामेराको बारेमा यति हेरेँ यति हेरेँ मैले टिकटकमा पनि त्यही युट्युबमा पनि क्यामेराको बारेमा मात्रै हेरेर बस्ने क्या।
अँ
अनि यो क्यामेरा किन्छु यस्तो यस्तो किन्छु भन्ने जो एउटा हुन्छ नि त।
अँ
अनि है अनि हाम्रो रमेश दाइको क्रेडिट कार्डबाट मैले क्यामेरा किनेँ, बल्ल बल्ल तिरेर छ क्या।
अँ
जस खुसी लाग्छ, एउटा जस बच्चैदेखिको सपना थियो फुल फ्रेम क्यामेरा किन्ने, त्यो चाहिँ पुरा भयो।
पुरा भयो।
यहाँ चाहिँ फोटो खिच्ने क्रम जारी छ है। दुई पाइला हिँड्ने, 10वटा फोटो खिच्ने, त्यस्तै क्रम जारी छ।
पवित्र साथी हेर्छु कस्तो भयो भएन फेरि
ओहो हो,
कुन चाहिँ ट्रेल
ट्रेलको नाम चाहिँ थाहा छैन, 1.6 किलोमिटर हो होइन त?
हो?
you are absolutely right.
1.6 kilometre हिँडेर फर्किने हो।
1.6 किलोमिटर हिँडेर फर्किने।
5 मिनटको पनि भ्लग नआउला है त्यसरी त भाइ।
त्यो नदेखाउनु कि त हाम्रो आफूलाई पो देखाउनु त, त्यो ताइन त्यो यो सिन देखाएर के
ए हेर, आफूलाई आफू भिडियोमा देखिएन भनेर गुनासो गर्दैछ भाइले।
आफू ओए ल हेर्नु त कस्तो छ यो रुख बस्ने ठाउँ
ल आगो लागेर हो नि त यो, आगो लाग्यो, माथि माथिको भाग जल्यो अनि यस्तो।
माउन्ट म्यासेडन वास्तवमा भिक्टोरियाको एक ऐतिहासिक र प्राकृतिक गन्तव्य हो। यहाँको मेमोरियल क्रस पहिलो विश्वयुद्धमा ज्यान गुमाएका सैनिकहरूको सम्झनामा बनाएको रहेछ। साथै माउन्ट म्यासेडन रिजनल पार्कले जङ्गल, झरना, ट्रेलहरू र अद्भुत भ्यू पोइन्टहरू प्रदान गर्छ। यो ठाउँ अटममा विशेष गरी रमणीय हुन्छ, जब रुखहरू सुनौलो रङमा परिणत हुन्छन् अनि गर्मीमा हावा शीतल हुन्छ। यस्तो लाग्छ जस्तो प्रकृति स्वयं तपाईँलाई इम्प्रेस गरिरहेको हो। गर्मीमा मात्र होइन, साँच्चै त यहाँ जाडोमा पनि हावा एकदम शीतल नै लाग्ने रहेछ।
है। हजुर खावा कुरा दाइ यार, यहाँसम्म आइसक्यो आधी बाटो फर्किन्छ, को फर्किन्छ हौ?
यो फर्किने हो त
तानेर ल्याउनु न, तानेर ल्याउनु।
जाम के जाम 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 के यता हो जाने, जाउँ न जाउँ।
कुर्सी रहेछ।
भैँसी लड्यो है माया भन्छु
विनिताको फेभरेट के हो विनिता?
चाउमिन र चिकन ललिपप।
अनि मिराको?
मोमो र पिज्जा।
ए
साइड है साइड। अग्लो मान्छेको नाम राजन अधिकारी हो अरे के, तर राजन अधिकारी हो,
राजन अधिकारी, तर यहाँ रमेश अधिकारी हुनुभएको छ।
तर यो चाहिँ रमेश अधिकारी हो।
रमेश अधिकारीको सम्झनामा हामीले एउटा स्ट्याचु बनाएका छौँ। यो ठ्याक्कै दुरुस्तै रमेश अधिकारी जस्तै छ। यो स्ट्याचुले मुन्टो हल्लाउन पनि सक्छ, ऊ बोल्न पनि
ल टिकटक बनाऊ एउटा।
यसो गरौँ न, यसो गरौँ न, के अरे त्यो वाला के यो मान्छे राम्रो हो कि वाला के, म अनि यस्तो
सक्दो रहेछ।
होइन यसो भन कि यो मान्छे राम्रो होइन, यो मान्छे अग्लो होला कि
यता आउनु, यहाँ तल बस्नु न। होइन त्यही वाला बनायो भने राम्रो हुन्छ कि, भाइरल हुन्छ। ल आउनु त, म आउनु, यता आउनु, यहाँ तल आउनु न, तल आउनु न, तल आउनु न।
के बनाउँथ्यो? भन न, भन न पहिला भन न।
ल ल त्यो भिडियो मात्रै खिच्नु है तपाईँ, त्यो भिडियो लगाउनु।
ल हामी चाहिँ 1.6 किलोमिटरको ट्रेक भनेर हिँडेको है। अलिकति यस्तो बाटो होला, पर गएर केही देखेला भनेर हिँडेको है, केही नै देखेन।
माथितिर छ भाइ।
बाटो त लम्बा लम्बै गऱ्यो है, डेस्टिनेसनमै पुगेनौँ, त्यही भएर हामी चाहिँ फर्क्यौँ फेरि। त्यहाँ गएर अलि नजिकैको एउटा स्पटमा चाहिँ जानेछौँ।
यो तनहुको भाइ पनि हेर्दा हेर्दै अर्घाखाँचीको जस्तो भयो। अघि घुम्न जानुभन्दा अगाडि फोन गरेर दाइ कति बेला जाने हो है भन्छ। ल
खाना खायो करा?
ऊ कर। अर्घाखाँचीको ठाडा भन्ने ठाउँमा पनि गएर रहेछ यो भाइ। उनको बुवा आर्मी, अनि आर्मी क्याम्पमा गएर बसेर अनि जिन्दगीमा पहिलोचोटि मोमो चाहिँ ठाडा गएर खाएको पनि भन्दै थियो मलाई पहिलोचोटि।
मोमो होइन के का मोमो त पहिले खा नि, त्यो अचार बिनाको मोमो।
के ए
ठाडोतिर यस्तो मोमो खाँदा कि झोल मोमो भनेर गएको गिलासमा कस्तो खाले मोमोतिर म त यस्तो हाँस उठ्यो हाँस उठ्यो बबालै हुन्छ कि भनेर एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
गिलासमा झोलदेखि दालको झोलदेखि
तर मैले लाइफमा फर्स्ट टाइम हाट बजार देखेको चाहिँ ठाडामा है।
ठाडा अमराईमा घुमेको मान्छे, तनहुको मान्छे ठाडा अमराईसम्म पुगेको रहेछ, एकदमै सन्धिखर्कसम्म।
सन्धि खर्क नि पुगेको छु म, तर सुपा देउराली चाहिँ मैले टाढैबाट दर्शन गरेँ, रोकिन चाहिँ पाइनँ। ठिक छ, लाउरे डामिएको भिड छ नि त्यहाँ।
भाइले अहिले मलाई सोध्यो अर्घाखाँचीका मान्छे कस्ता हुन्छन् भनेर। कस्ता हुन्छन् भनिदिने, म जस्तै हुन्छन् भनेर भनिदिएँ मैले चाहिँ। अनि उसले फेरि भन्यो स्याङ्जाका मान्छे यस्ता हुन्छन्, झापाका मान्छे यस्ता हुन्छन् भनेर। अनि उसलाई मैले यहाँ भिडियो मार्फत भन्छु भनेर, तिमीलाई थाहा छ स्याङ्जाका मान्छेलाई र झापाका मान्छेलाई धेरै गफाडीको रूपमा चिनिन्छ नि, किन हो त्यो भनेको?
गफ हान्ने भएर
होइन गफ त हाने, तर त्यो चिज कसरी रहन भयो होला कि?
त्यो मलाई थाहा छैन, तर मैले सङ्गत सुन न, मेरो एउटा
नसुनौ रोक सङ्गत होइन, यसको एन्सर भन्छु म, सुन। पहिला पहिला के हुन्थ्यो नि, राजाहरूले एउटा यस्तो बैठक बसाल्थे अरे कि, त्यो बैठकमा चाहिँ देशभरिबाट सबभन्दा धेरै गफ लाउन सक्ने मान्छे जो हुन्छ नि, अनि त्यो मान्छेलाई बोलाउने, अनि प्रतियोगिता गराउने, जसले गफ धेरै गफ लगाएर राजालाई खुसी बनाउन सक्छ त्यसलाई पुरस्कार दिने भन्ने हुन्थ्यो अरे। अनि धेरै जसो चाहिँ त्यो प्रतियोगितामा जित्ने भनेको स्याङ्जा र झापाका हुन्थे प्राय जसो, होइन? अनि प्राय जसो त्यो भइसके पछाडि गफ लाउन त स्याङ्जा र झापाकालाई कसैले जित्दैन भन्ने भयो। अब हामीहरू यही म्यासेडनको अर्को ठाउँमा जाँदैछौँ। यो सायद जिसस क्राइस्टको ऊ छ होला है, सिम्बल भएको मूर्ति छ जस्तो लाग्यो यहाँनिर।
प्लसवाला केही छ।
प्लसवाला एउटा केही साइन छ, मेमोरियल क्रस रिजर्भ भन्दो रहेछ यसलाई।
ओके छ त,
ओके छ त होइन, टक्क लाएर टक्कसँग ढ्याप्प लाएर लाइक गर्नु होला है त।
झ्याप्प लगाएर।
ठ्याप्प लगाएर राख्यो हुन्छ है।
माउन्ट म्यासेडन यात्रा केवल एउटा ठाउँमा पुग्नु मात्र थिएन, त्यो त आत्मासँगको पूर्ण भेट जस्तै थियो। यस्तो ठाउँ जहाँ शब्दभन्दा अनुभूति बलियो हुन्छ। यदि तपाईँ पनि प्रकृतिमा हराउन चाहनुहुन्छ भने एक दिन माउन्ट म्यासेडन जानुहोस्। ग्लेनरोयबाट अथवा कुनै पनि मेलबर्नको ठाउँहरूबाट एकदम नजिकै छ र त्यहाँ पुगिसकेपछि संसार तपाईँलाई एकदम फरक लाग्नेछ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हामीलाई मन पराउँदै गर्नुहोला र रमाइलो गर्न नबिर्सिनुहोला। See you in the next video.